भो के गरेर यस्तो घटना घटेको, दुईटा नेता मर्दा पनि ड्राइभर बाँचेको।
यो घटनालाई प्रश्न पार्नका लागि, सत्य तथ्य बाहिर ल्याउनका लागि छानबिन समिति पनि बनेका छन्, तर ती समितिका प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएका छैनन्। किन? बरु मदन आश्रितको हत्या हो भन्दै एमाले बारम्बार यसलाई राजनीतिक भर्याङ बनाउने प्रशस्त प्रयत्न गरेको छ। त्यही नाममा आज पनि राजनीतिको दाउपेच चलिरहेको छ। आफै एमाले सत्ताको टुप्पोमा रहँदा पनि घटनाको यथार्थ सार्वजनिक गर्न तयार भएन। विभिन्न कालखण्डमा बनेका आयोग या समितिका प्रतिवेदन सार्वजनिक गर्न स्वयं एमालेको नेतृत्व उत्साहित देखिएन, बरु लुकाउने ध्याउन्नमा उनीहरू व्यस्त भए। आरोप यस्तो छ। एमाले नेताको दोहोरो चरित्र कहीँ कतै लाग्छ। एमालेका केही नेता साँच्चै जानकार थिए कि अथवा संलग्नता थियो, यो मात्र शङ्का हो। होइन भने दुर्घटना भन्नु पर्यो कि हत्या हो भने शक्तिमा रहँदा अनुसन्धान किन गरिएन? आइतबार जेठ 3 गते माओवादी पृष्ठभूमिका एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले त एमालेका नेताहरूभन्दा पनि एक कदम अघि बढेर दासढुङ्गा प्रकरणमा अन्तर्राष्ट्रिय शक्तिहरूको षड्यन्त्र रहेको भन्न भ्याए। एमाले संसदीय दलका नेता समेत रहेका बादलले गत भदौ 23 र 24 गते भएको घटनासँग मदन आश्रित हत्याको पनि सम्बन्ध छ भन्न भ्याए। अर्थात् 50 साल जेठ 3 गतेको दासढुङ्गा दुर्घटनाकै निरन्तरता सिंहदरबार या राज्यका विभिन्न संरचना जलेको हो र आफ्नो सरकार ढलेको हो भन्ने उनको कथन थियो। यो नेपालका कम्युनिस्टहरूको बानी हो। नेपालका कम्युनिस्टहरूले निरन्तर स्थापना कालदेखि विदेशी षड्यन्त्र भन्ने भाष्य बेच्दै आएका छन्। 5 वर्ष अघि मात्रै एमाले प्रवेश गरेका बादलले पनि दासढुङ्गा प्रकरणलाई विदेशी षड्यन्त्रको लेप लगाउँदा आफूलाई बहादुर सम्झे।
फगत सामान्य सडक दुर्घटना थियो या यो देशी विदेशी शक्तिहरूको एउटा गम्भीर राजनैतिक षड्यन्त्र थियो भन्ने कुरा आज पर्यन्त पनि यसको उचित जवाफ कानुनी दृष्टिले चाहिँ प्राप्त भएको छैन। यो अनुत्तरित नै छ, यो रहस्यमय नै छ।
नेकपा एमाले उनले यो भाषणमा दासढुङ्गा घटना सामान्य सडक दुर्घटना या देशी विदेशी शक्तिको एउटा गम्भीर राजनीतिक षड्यन्त्र थियो भन्दा चुपचाप छ। अर्थात् एमाले यसमा कुनै जवाफ दिएको छैन। प्रश्न अनुत्तरित छ, रहस्यमय छ, ठिकै हो। तर विदेशी कुनै शक्तिको यसमा हात थियो भने कसको, त्यो बताउन न एमाले जरुरी ठान्यो न महामहिम बादलले नै।